हामीले अहिलेसम्म पाएको सबभन्दा पहिला त केशव अर्याल यहाँ मेरो पछाडि बस्नु भएको रहेछ, उहाँले सिएफबाट 175 रुपियाँ, अनि सानम खत्री बेकरी अकोमोडेसनबाट 50 रुपियाँ, शिवगिरी CPP 3 dry स्टोरबाट 255, कृष्ण रेग्मी CPP 2 dry स्टोरबाट 430, ओम पाण्डे CPP 2 fresh फिलिङबाट 470, Ramesh Rijal CPP 3बाट 1290, Madhusudan Singh Chhetri transport अकोमोडेसनबाट 350, गोपी गिरी युएचटीबाट 25, राजेश थापा युएचटीबाट 25, कृष्ण भट्टराई प्रोसेसिङ CPP 2बाट 25, राम बस्याल युएचटीबाट 670, ज्योतिराज सुवेदी CPP 1 इन्भोर्ट ड्राई स्टोरबाट 250, बसन्त भुर्तेल CPP 1 पोर्ट्सबाट 795, फिरोज मिया CPP 1 milk and लाभनबाट 371, Naveen Subedi CPP क्युएबाट 1850, Nitesh Khanal 25, Devi Gurung 55, Om BK CPP 1 cold स्टोरबाट 500, Shambhu Shrestha CPP अकोमोडेसनबाट 175, त्यसै गरी चिज प्लान फिलिङबाट 635, चिज प्लान ब्लेन्डिङबाट 455, चिज प्लान डाउनलाइनबाट 490, त्यसै गरी क्युए नवीन सुवेदी क्युएबाट पहिला यहाँ 1850 दिनुभएको थियो, पछि उठाएर फेरि थप्नुभएको 245, आइपिएनसीबाट 435, टोटल गरेर हाम्रो 10,046 रियाल भयो है। 10,046 रियालमा एक एक गरेर उहाँले अरू पाइसक्नु भएछ र मेरो हातमा चाहिँ 5340 रियाल छ। यो चाहिँ मैले हामी सबैले उहाँलाई हस्तान्तरण गरौँ है त।
तपाईँले दिनुहुन्छ?
धेरै धेरै शीघ्र स्वास्थ्य लाभको कामना है, सुस्वास्थ्य राम्रो होस्।
राम्रोसँग उपचार गर्नुहोस्।
अनि हामी नेपाल यहाँ भए पनि हामी सामाजिक सञ्जालमा रहिरहनेछौँ। तपाईँको जुन दृष्टि हो त्यो शीघ्र स्वास्थ्य लाभको कामना फेरि पनि है त।
ल ल भाइ,
ल उठ्नु न।
सबैले गर्नुहोस्।
ल सबैलाई भन्नुहोस्।
धन्यवाद ओम सर, जुन हाम्रो ब्लेसिङ सबै सहयोग गर्नुहुने सबैलाई यहाँ भिडियो मार्फत पनि म जानकारी गराउन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद सबै सहयोगी मनहरूलाई। र अब भने मैले चाहिँ सबैलाई नभन,
सबैलाई पर्दैन,
त्यही सबैलाई पर्दैन भन्ने मान्छेलाई गर्नुहोस्।
होइन, सबैले भन्दा पनि यहाँ उपस्थित हुनुभएको छ सबैजनाले, ठिकै छ, पालै पालो
उहाँले भन्नु पऱ्यो
ल सर, अब शीघ्र स्वास्थ्य लाभको कामना, राम्रोसँग उपचार गर्नुहोस् होइन।
शुभकामना प्रदान
अब त के भन्न चाहनु, त्यो गरियो।
हामीले जति सकिन्छ त्यो गरियो, अब त्यसलाई अन्यथा नलिनु होला होइन।
ल भाइ, अब गाह्रो नमानिकन राम्रोसँग गरेर आँखाको उपचार गरेर शीघ्र स्वास्थ्य लाभ होस्, हामी सबैको आशीर्वाद लाओस्।
शीघ्र
धन्यवाद।
नेपाल गएर राम्रोसँग डक्टरलाई, राम्रो डक्टरलाई भेटेर फलोअपमा एकदम उ गरेर होइन, जसलाई जो डक्टर राम्रो हुन्छ एकदम
सन्दुक राई।
सन्दुक रोहित हो।
बसेर चेक हुन्छ होइन, टेन्सन लिनु होइन,
रोहित हो, ए
विवेक भन्नेलाई अघि अपोइन्टमेन्ट लिइसकेको
ठिक हुन्छ, असम्भव भन्ने केही पनि छैन।
भयो होला है भिडियो,
16 तारिकको
ठिक हो त।
भयो होला है भिडियो।
फोन गरेर
सबै ठिक हुन्छ, टेन्सन लिनु टेन्सन जे त्यो हुने, राम्रोसँग फलोअपमा गरेर।
त्यो खोल अलिक तल गर त क्यामेराको
होइन त्यो
पछाडि पछाडि ब्याक गरेर न।
तल गर हो।
राम्रो आँखा।
त्यसै गरी हाम्रो साथी मधुसूदन सर एकचोटि एउटा आएर
मैले त अघि नै दिइसकेँ।
फेरि भन्नुहोस् अलि स्पष्ट कारण।
अब हामीले सकेको सहयोग गऱ्यौँ यहाँबाट, हाम्रो सबै सिपिबी साइडबाट बेकरीसम्मको सबै नेपालीहरूले सहयोग गर्नुभएको छ होइन। अब यो सङ्कलनले तपाईँको पक्कै पनि यो सबै उपचार त नहोला, तैपनि थोरै राहत हजुरलाई चाहिँ राम्रो होस्, यसले चाहिँ राम्रो आफ्नो चाहिँ औषधि उपचार गर्नुहोस्।
केही सहयोग।
अनि हामीले चाहिँ अब सुन्न पाऊँ कि योले गर्दाखेरि तपाईँको चाहिँ रिकभरी भयो, सकेसम्म दुइटै चिज चाहिँ राम्रो भयो भनेको हामीले सुन्न पाऊँ, यही नै हाम्रो शुभकामना हो सम्पूर्णको तर्फबाट है।
ल
त्यसै गरी हाम्रो
ल भाइ राम्ररी जानु, आँखाको राम्रै छ होइन।
त्यसै गरी हाम्रो उपेन्द्र
प्रकाश भाइ,
राजेशको पनि।
हेलो भाइ,
अपील गर्नु।
गर्नु।
राजेश साहु
ल राजेश, रुम पार्टनर।
ए रुम पार्टनरै उहाँ चाहिँ
राम्रोसँग अब आफ्नो ख्याल गर्नु होइन, एक नम्बरमा आफ्नो ख्याल, राम्रोसँग उपचार राम्रोसँग गर्नुहोस्। बाहिरी कुरा भनेको त्यस्तै हो, टेन्सन नलिनु।
टेन्सन लिनु हुन्न।
पहिला उपचार गर्नुहोस्, त्यसपछि
त्यही हो।
त्यसै गरी हाम्रो
राम्रो भएछ भने जे गरे
अरू भोलि बिहान भनौँला जाने बेला भन्नु न,
स्वास्थ्य लाभको कामना है।
छिट्टै ठिक होस्।
म बसन्त ओली भन न,
त्यसै गरी हाम्रो प्रकाश पौड्याल हुनुहुन्छ।
केपी ओली होइन।
केपी ओलीको भतिजो।
बिचमा बनाउनुहुन्थ्यो नि अन्नपूर्ण टिम क्याप्टेन।
ल म त अहिले पढ्दा यो क्यामेरा पछाडि हुन्न।
होइन, ठिकै छ। अब भने हामी उहाँलाई शीघ्र स्वास्थ्य लाभको
अब उहाँको तर्फबाट
रिटर्न गर्न आऊ।
कामना गर्छौँ होइन, विशेष गरेर अब धेरै भन्नु केही पनि छैन।
हजुर भयो मेरो त
हामी त्यसपछि अब नेपाल पनि हाम्रो नजिकै नजिकै छ घर होइन, नवलपरासी बुटवल भनेको खासै टाढा पनि होइन।
ए
पछि समय संजोग मिलेछ भने पक्कै पनि नेपालमा गएर पनि भेट हुनेछ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना। अझै हाम्रो समय अवधि एकदमै छोटो भयो
दुध भाइ जाऊ
छोटो
यो स्यालेरीको टाइम होइन, धेरैजनाको स्यालेरीको टाइम
कहाँ म त यस्तो क्यामेरा अलिक।
जाऊ न, शीघ्र स्वास्थ्य लाभको कामना भन न।
छोटो भएको भए पनि अलिकति राम्रो सहयोग उठाउन सक्ने हाम्रो सम्भावना धेरै थियो र अलिकति यो बिच टाइम अलिक छोटो पिरियड हुनाले चाहिँ हामीले एकदमै हतार हतार गऱ्यौँ। त्यो कारणले पनि अलिकति हामीले सोचे जस्तो त गर्न सकेनौँ, तर पनि हाम्रो सानो सहयोग उठाउन सकियो, त्यही नै छ। अब उहाँले चाहिँ आफ्नो तर्फबाट अब के भन्नुहुन्छ दुई शब्द?
म उहाँले भन्नुभन्दा अगाडि राम सरको कुरा काट्दै मैले अर्को एउटा कुरा थप्न चाहेँ। हामीलाई यो जति पनि सहयोग गर्नुभएको छ सबैले चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना भनेर चाहिँ पैसा उठेको, अनि त्यसपछि तल अनि माथि इङ्ग्लिसमा नेपालीमा लेखेर चाहिँ उहाँले प्रार्थना गर्नुभएको। यो प्रार्थना हामी सबैको प्रार्थना लागोस् त्यो भन्न चाहन्छु है त। धन्यवाद।
धन्यवाद।
धन्यवाद हुन्छ। अब भने उहाँले आफ्नो विचार व्यक्त गर्नुहुन्छ।
केही भनिदिनु।
हजुर, सर्वप्रथम त दाजुहरू सबैलाई धेरै धेरै धन्यवाद। म अचानक यस्तो किसिमको भयो कि मैले अनि सोचेँ परदेशको ठाउँमा एउटा नेपाली कमिटी छ। योभन्दा पहिला पनि मैले घले भाइको उसमा मैले हल्का उ गरेको थिएँ, श्रीलङ्कन कमिटीको लागि यस्तो यस्तो भएछ, नेपाली कमिटी हाम्रो कमिटीले यस्तो यस्तो गर्नु भएन भनेर कुरा मैले राखेको थिएँ। त्यो गलत उसले राखेको होइन, हाम्रो आफ्नो नेपालीलाई यस्तो पर्दाखेरि कमिटीले यस्तो गर्न पर्थ्यो है भन्ने कुराले मैले एकचोटि यो कुरा पनि राखेको थिएँ। तपाईँहरूले अहिले आएर त्यो मैले त्यतिखेर गल्ती त गरेँ कि के हो भन्ने कुराको महसुस अहिले मलाई भइरहेको छ, किनकि नेपाली कमिटीहरूको तपाईँहरूले मलाई बार बार आएर हल्का सान्त्वना हौसला दिइराख्नु भएको छ। यो उसले गर्दा म एकदमै एकदमै खुसी छु। नेपाली कमिटी भनेको नै यही नै हो, परदेशमा कसलाई कतिखेर के पर्छ भन्ने कुरा कसैलाई थाहै हुँदैन। यो बेलामा सबै एकजुट भएर, हुन त हामी धेरै साथीहरूबाट हुन्छ कि नेपाली कमिटीको मन्थली मिटिङहरू भइराख्दा फेरि खासै कोही पनि नजाने, विशेष त्यहाँ कमिटीमा आसपासमा भएको मान्छेहरू मात्र जाने। त्यो बेलामा तपाईँ हामीलाई कतिखेर के पर्छ भन्ने कुरो हेर्नु न। हिजो अस्तिसम्म म पनि त यस्तै भन्थेँ है, नेपाली कमिटीको जो मेन मेन उहरू छन् उहाँहरू मात्र जान्छन्, हामीलाई खासै उ गर्दैनन् ए भन्ने किसिमको हुन्थ्यो। तर त्यो धारणालाई चिरेर तपाईँहरू सबै एकजुट भएर नेपाली कमिटीलाई अझै बलियो बनाएर अझ यस्तै दुखीहरू जो हुन्छ नि असहायहरूलाई हल्का मलाई यो सिचुएसनमा मलाई कस्तो सिचुएसन छ ल भन्नुहोस् त, म यो सिचुएसनमा म घर जानै नसक्ने अवस्थामा पनि थिएँ कि म दाईहरूलाई मैले राम सरहरूलाई सबैलाई सम्झिन पर्ने बाध्यता यो कारणले भयो। घरमा सानो सानो बच्चाहरू पनि थिए। म यो सिचुएसनमा जाँदैछु, मेरो स्वास्थ्यलाई यस्तो किसिमको ऊ छ, अनि त्यही कारणले मलाई केही राहत हुन्छ कि नेपाली कमिटी भनेको परदेशमा एउटा अभिभावकको भूमिका निर्वाह गर्ने एउटा ऊ हो भन्ने हिसाबले मैले हजुरहरूलाई गुहारेको थिएँ। हजुरहरूले स्वीकार्नुभयो र मलाई सहयोग गर्नुभयो, यति उ गर्नुभयो, म धेरै आभारी छु तपाईँहरूको। मैले तपाईँहरूले गर्नुभएको यो सहयोग, यो रकमलाई मैले गलत तरिकाले मैले कहीँ उ गर्ने छैन। मैले विशेष गरेर आफ्नो स्वास्थ्यको लागि उपयोग गर्नेछु र केही रकम बचेको उसमा मेरो बच्चाहरू पढ्दैछन्, उनीहरूको एजुकेसनको लागि म यसलाई खर्च गर्नेछु। गलत उसमा मैले अझैसम्म त्यस्तो गलत उ गरेको पनि छैन र त्यस्तो उसमा मैले गर्ने पनि छैन। र यही भन्दै हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद भिम सर र आजको।